दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा खेलको कुरा गर्नेछौँ। विशेष गरी 10औं T20 world cup सुरु भएको छ। यो विशेष अवसर हो सारा नेपालीको लागि मात्रै नै, विश्व क्रिकेट प्रेमीहरूको लागि चाहिँ नि ठुलो उत्सव सुरुवात भएको छ र नेपालीहरूको लागि पनि विशेष हो यो अवसर हो, मौका हो, इतिहास रच्ने समय आएको छ। अन्त हाम्रो यो T20 इतिहासमा तेस्रो पटक हामी सहभागी हुँदैछौँ। 2014मा हामी पहिलो पटक चाहिँ सहभागी भएका थियौँ। सुरुवात राम्रो थियो, हामीले हङकङ अफगानिस्तानलाई हराएको इतिहास छ हामीसँग। त्यो सुरुवात वर्ल्ड कपको राम्रो थियो। 2024मा हामीले खेल नजिते पनि विश्वभरि दर्शकहरू चाहिँ मन जित्यौँ, हामीले इतिहास रच्यौँ र दर्शकहरूले पनि उल्लेख्य रूपमा चाहिँ आफ्नो चाहिँ उपस्थित देखाए। यो निकै नै लोभ लाग्दो भएको थियो र त्यसरी टेस्ट राष्ट्रहरूसँग चाहिँ नेपालले प्रतिस्पर्धात्मक खेल खेलेको पनि देखियो। अबको यात्रा भनेको नेपाली टिमको यात्रा भनेको अब इतिहास रच्ने समय हो। अब सहभागिता मात्रै होइन, अब यो लगातार दोस्रो पटक हामी सहभागिता हुँदै गर्दाखेरि अब इतिहास रच्ने समय आएको छ। सर्वप्रथम नेपाली टिमलाई, सारा नेपालीलाई चाहिँ T20 विश्वकपको शुभकामना छ। अब वानखेडेमै हाम्रो चाहिँ जम्मै खेलहरू छन्, समूह चरणका चारवटै खेलहरू छन् वानखेडेमा छन् मुम्बईको, जहाँ चाहिँ नि भारतपछि चाहिँ नि नेपालको अत्याधिक टिकट बिक्री भएको चाहिँ नि सूचना त आइसकेको छ। अब रातो चन्द्र सूर्य अङ्की झन्डाले भरिभराउ हुनेछ वानखेडे, तर प्रदर्शनको प्रत्यक्षमा छौँ हामी र सुरुवात नेपालले चाहिँ नि फेब्रुअरी 8मा चाहिँ नि विश्वविजेता, दुई पटकको विश्वविजेता इङ्ल्यान्डसँग बलियो टिमसँग खेल्दैछ। हाम्रो आशा छ हाम्रो टिमले इतिहास रच्नेछ, यहाँबाट सुरुवात गर्नेछ इङ्ल्यान्डसँग। तर कतिको चुनौतीपूर्ण छ, कति सहज छ, आज हामी यसका कैयौँ पाटोहरूसँग संवाद गर्छौँ। हाम्रो टिमको सन्तुलन कस्तो रहेको छ र यसपटक चाहिँ नि इङ्ल्यान्ड लगायत वेस्ट इन्डिज जस्ता बलियो टिमसँग खेल्दै गर्दाखेरि चाहिँ नेपाली टिमले ध्यान दिनुपर्ने कुरा के के हुन् त, पक्ष के के हुन् त, के कुरा हाम्रा सबल छन्, के के हाम्रा कमजोर छन् र त्यसै गरी इङ्ल्यान्डको बलियो पक्ष के हो त, कमजोर पक्ष के हो, कसरी हामी त्यसलाई चाहिँ नि सन्तुलन गर्नुको लागि हाम्रो टिमको तयारी कसरी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ हामीले खेल्नुपर्छ लगायत वानखेडे स्टेडियमको चाहिँ अवस्था के हो त, त्यो कुरा कसरी ध्यान दिनुपर्छ, कसरी टिमको सन्तुलन कायम गर्नुपर्छ लगायतका पार्टमा चाहिँ आज हामी खेल विज्ञसँग प्रश्न उठाउँछ। आजको संवाद हामीले चाहिँ जोडेका छौँ खेल लेखक, खेल विज्ञ नवीन अर्यालसँग संवाद गर्छौँ। यो निकै नै महत्त्वपूर्ण समयमा आज उहाँसँग संवाद गर्छौँ। सारा नेपालीको खुसी हो। नेपालमा लामो समयदेखि अस्थिरता, असन्तुष्टिका बीच पटक पटक क्रिकेटले हामीलाई चाहिँ खुसी दिँदै आएको छ, इतिहास रच्दै आएको छ। फेरि अर्को सुरुवात भएको छ, अर्को अध्याय सुरुवात भएको छ। अब यो अवसरमा आजको संवादमा जोड्न चाहन्छु खेल विज्ञ, खेल लेखक नवीन अर्याललाई चाहिँ जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर्वप्रथम तपाईँलाई पनि वर्ल्ड कपको शुभकामना छ। यो विशेष अवसरमा तपाईँसँग जोडेका छौँ। यो सुनौलो अवसर नेपालले बलियो देशबाट सुरुवात गर्दैछ फेब्रुअरी 8। तपाईँले यो विश्वकपलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा रमाइलो कुरा चाहिँ तपाईँले अघि नै इतिहासको कुरा पनि जोड्नुभयो, मेरो पनि इन्ट्रेस्टको विषय भएको भएर जस्तो पहिले नै हामीहरूको चाहिँ पृथ्वीनारायण शाहको पालाहरूदेखि चाहिँ कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ जब हामीलाई चाहिँ अङ्ग्रेजले चाहिँ अट्याक गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हामीले मराठा सेनासँग चाहिँ एउटा जोइन्ट भेन्चर गर्न लागेको थियौँ होइन। पछि चाहिँ त्यो कुरा भएन, त्यही भएर चाहिँ हाम्रो सुगौली सन्धि भयो। त्यहाँदेखि ल्याएर चाहिँ किन मुम्बईमा चाहिँ नेपालीहरूलाई बढी चाहिँ एकदमै बढी प्रेम स्नेह गर्ने बहादुर भनेर चाहिँ मान्ने कारणहरू चाहिँ धेरै कुराहरू चाहिँ इतिहासले चाहिँ धेरै कुराहरू चाहिँ जोडेको छ, जोडिएको छ।
मुम्बईमा जोडिएको छ भनौँ,
हाम्रो चाहिँ इतिहासहरू चाहिँ जोडिएको छ। हिजो मराठा सेनामा बसेर हाम्रो अमरसिंह थापाहरू होइन, भक्ति थापाहरू चाहिँ गएर चाहिँ लडेको भएर चाहिँ त्यहाँ चाहिँ एउटा नेपालीहरूको चाहिँ एउटा फेरि मुम्बईमा आफै पनि 16-17 लाख नेपालीहरू चाहिँ काम गर्ने रोजगारीको लागि चाहिँ त्यहाँ बसेका छन् होइन। र धेरै पुस्तौँ जस्तो हाम्रो पनि यता पुस्तौँदेखि चाहिँ यता आएर बसेको जस्तै उता पनि हामीहरूको चाहिँ 7-8 पुस्तादेखि नै बसेका नेपालीहरू थुप्रै छन् होइन। त्यो भएको भएर तपाईँले सुरुमा जुन कुराहरू जोडिरहनु भएको थियो, टिकटको कुरा जोडिरहनु भएको थियो, अहिले अघि भर्खर मलाई चाहिँ फोन आइरहेको थियो उताबाट, नेपाली टिमले चाहिँ विनायक मन्दिरको चाहिँ दर्शन गर्न खोजिरहेको छ अरे, तर उनीहरूले चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यो पा छैन।
बेसो पाएको छैन,
त्यस्तो हो भने चाहिँ हामीलाई सम्झिनु, नेपाली कम्युनिटीको मान्छेहरूले हामीलाई सम्झिनु भन्न लगाइदिनु, पत्रकारहरूको सबै ऊ हुन्छ भन्ने हिसाब किताबले भन्नुभयो होला, तर त्यहाँ प्रोटोकलहरू हुन्छ, सबै कुराहरू हुन्छ, अनि सेक्युरिटीको कुराहरू पनि आउँछ होइन। अनि उहाँहरूले चाहिँ त्यस्तो हो भने चाहिँ हामीहरू चाहिँ विनायक मन्दिरमा चाहिँ दर्शन गर्ने चाहिँ नेपालीहरूले चाहिँ त्यस्तो चासो राखिरहेका छन्।
व्यवस्थापन गर्छौँ भनेर हाम्रो नेपाली त्यहाँ भएका नेपालीहरूले पनि त्यो खोजिरहेका छन्, सहयोग गर्न खोजिरहेका छन्।
भनेपछि यसले चाहिँ के इन्डिकेसन गर्छ भन्दाखेरि चाहिँ यो वर्ल्ड कप चाहिँ इन्डियापछि कसैलाई लागेको छ भने चाहिँ हामीहरूलाई बढी लागेको छ।
त्यसो यो खेल भन्दा पनि यो सँगै चाहिँ हाम्रो चाहिँ सम्बन्धलाई कायम गर्ने, एक रूपमा जोड्ने, जहाँ जहाँ नेपाली भए पनि भारतमा भएका नेपालीहरूलाई पनि जोड्ने समय पनि हो यो। त्यसो यसरी बुझौँ।
एक्ज्याक्टली एकदमै हो, तपाईँले ठिक कुरा भन्नुभयो। किन भन्दा हामीहरू चाहिँ मैले जुन भने तपाईँलाई 16-17 लाख चाहिँ मुम्बईमा छ भने चाहिँ हाम्रो तपाईँलाई यता नजिकै भएको चाहिँ हाम्रो गुजरातमा पनि त्यही सङ्ख्यामा 8-10 लाखको सङ्ख्यामा चाहिँ, किन भन्दा गुजरात त एकदम ठुलो चाहिँ तपाईँलाई चाहिँ फ्याक्ट्रीहरू भएको ठाउँ हो। त्यहाँनिर तपाईँलाई अब ती नजिकैको चाहिँ पन्जाबमा त हाम्रो अहिलेको खेलाडीहरू नै बढी उत्पादनै पन्जाबबाट भएको छ। भनौँ न करणको कुरा गर्नुहोस्, तपाईँलाई चाहिँ सोमपालको कुरा गर्नुहोस् होइन।
सोमपाल भयो,
भनेपछि त्यहाँको हरेक नेपालीहरू अब हाम्रो बोर्डर लाइनकोदेखि काठमाडौँदेखि नै अब हाम्रो साथीभाइहरू नै
विभिन्न तरिकाले भारतमा बसिरहेका छन्, काम गर्दैछन्।
वर्ल्ड कप हेर्न जाने भनेर दौडेछन् होइन। भनेपछि एकदमै त्यहाँको माहौल के होला भनेर यहीँ बसेर हामीले इमेजिन गर्न सक्छौँ। त्यो कुरा
त्यसो स्टेडियम मात्रै होइन, स्टेडियम बाहिर पनि भनौँ भारतमा चाहिँ नेपालको चाहिँ क्रिकेटको लागि त्यहाँ नेपाली दर्शकहरू अत्याधिक हुन्छन् त्यहाँ।
टिकट पाएन भनेर फोन गरिरहेछन्, केही लाग्दैन त्यो कसैलाई भन्दाखेरि हुँदैन भनेर भनिरहेछन्। भनेपछि क्रिकेट चाहिँ नेपालीहरूलाई चाहिँ बढी लागेको छ। मुम्बईमा बस्ने त्यो इन्डियातिर बस्ने नेपालीहरू, नेपाली कम्युनिटीहरूलाई चाहिँ एकदमै ठुलो क्रिकेट लागेको छ।
अन्त 2024 को चाहिँ नि वर्ल्ड कपमा पनि चाहिँ नि हाम्रो चाहिँ दर्शकहरूकै कारणले गर्दाखेरि हामीले थुप्रै चर्चा पायौँ, खेलसँगै चाहिँ दर्शकहरूले चाहिँ उपस्थितिले गर्दाखेरि थुप्रै चर्चा पायौँ। नामको अर्को नाम चाहिँ नि नेपालको चाहिँ के पनि संवाद चल्छ भने चन्द्रमा भयो भने नेपाली दर्शकले छोड्दैन भन्ने पनि संवाद छ। झन् छिमेकी देशमा हुँदाखेरि त आधा जनसङ्ख्या हाम्रो भारतमा छ भन्नु खोज्छ तपाईँले।
1 करोड जति त हामीहरू नेपाली भाषीहरू नै इन्डियामा छौँ हामीहरू होइन। अब त्यसमा पनि नेपालबाट, स्पेसली नेपालबाटै, जस्तो नेपाली भाषीको कुरा त छोडिदिउँ होइन, प्रवास तपाईँलाई चाहिँ आसामतिर, सिक्किम, आसाम, दार्जिलिङ यताको त छोडिदिउँ, यतातिर मात्रै हामीहरूकै यहीँबाट चाहिँ रोजगारीका लागि गएर जाने र काम गर्ने नै त्यहाँनिर चाहिँ तपाईँलाई 20-25 लाखको हाराहारीमा नेपालीहरू छौँ हामीहरू।
उत्तर प्रदेश पनि भनौँ न
फेरि त्यो जुन सिटीमा चाहिँ गेमहरू भइरहेछ त्यसको वरिपरि नै हामीहरू चाहिँ 20 लाखको हाराहारीमा चाहिँ नेपालीहरू बसेर लाखौँ छौँ।
लाखौँ छन् भनौँ न। केही समय अगाडिसम्म चाहिँ नि नेपालीहरूले चाहिँ नि त्यहाँ काम गर्दाखेरि भारतकै टिमलाई चाहिँ सपोर्ट गरेर पनि चाहिँ क्रिकेटहरूको चाहिँ देखिन्थ्यो हेर्दाखेरि भारतप्रतिको चाहिँ चासो। तर अब चाहिँ आफ्नै टिमको चाहिँ खेल चाहिँ भारतमा बसेर पनि काम गरेर पनि हेर्न पाउने अवसर यो, त्यसो यसलाई विशेष अवसर मानौँ।
त्यो त आफ्नै छोराछोरीलाई होइन, आफ्नै दाजुभाइलाई चाहिँ अब त्यो लेभलमा इङ्ल्यान्ड भनौँ न क्रिकेटको जननी भनिन्छ होइन। इङ्ल्यान्ड, वेस्ट इन्डिज त अब तपाईँलाई चाहिँ वेस्ट इन्डिज र इन्डियाको क्रिकेटको रिलेसन त यस्तो रिलेसन हो कि अब तपाईँलाई भनौँ न सुनिल गावस्करको एरादेखि लिएर अब त्यो तपाईँलाई चाहिँ क्लाइभ लोइडको एराको कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ क्रिकेट, इन्डियनहरूले पनि क्रिकेट बुझ्न थालेको, सिक्न थालेको भनेको चाहिँ त्यो वेस्ट इन्डिजको टुरहरू होइन, त्यो इङ्ल्यान्डको टुरहरूबाट चाहिँ उनीहरूले चाहिँ बढी उ गरेको। अब त्यही टिमसँग चाहिँ, त्यही वेस्ट इन्डिजसँग र त्यही इङ्ल्यान्डसँग चाहिँ हामीहरू खेलिरहेछौँ। त्यही भएर चाहिँ धेरै मान्छेहरूको चाहिँ मन भन्दा गेम जित्नु हार्नु अर्को कुरा हो होइन, तर गेम खेल्नुभन्दा अगाडि नै जितेको जस्तो महसुस गर्न थालिसकेको छ त्यहाँको मान्छेहरूले।
यो अरू वर्ल्ड कपभन्दा हाम्रो लागि विशेष बनेको छ। त्यसो 2026 को यो जुन चाहिँ सुरुवात भइसक्यो यो हाम्रो लागि विशेष बनेको छ।
एकदमै एकदमै, किन भन्दाखेरि हामीले एक त back to back world cup खेलिरहेछौँ। पहिले चाहिँ अब तपाईँलाई 14मा हामीले वर्ल्ड कप खेलेपछि त्यसको 10 वर्ष लाग्यो हामीलाई फेरि खेल्नलाई होइन, 24मा 10 वर्ष लाग्यो हामीहरूलाई।
24मा
तर यो चाहिँ कसो 24 पछि 26मा हामीहरू चाहिँ ब्याक टु ब्याक खेलिरहेछौँ। त्यसले पनि हाम्रो चाहिँ टिमको एउटा कुन लेभलको टिम हो, वर्ल्ड कप खेल्न सक्ने, वर्ल्ड कपको कन्टिन्युएसन गर्न सक्ने टिमको रूपमा एउटा देखिरहेको छ। त्यही भएर तपाईँलाई चाहिँ इन्टरनेसनल आइसिसीदेखि लिएर इन्टरनेसनल कम्युनिटीहरूले किन नेपालतिर चाहिँ बढी चाहिँ फोकस गरिरहेछन्, किन बढी नेपाललाई चाहिँ बढी कम्प्लिमेन्ट किन दिइरहेछन् भन्दाखेरि त्यो पर्फर्मेन्सको एउटा आधार र नेपालभरि संसारभरि छरिएर बसेको हामीहरूको चाहिँ क्रिकेट क्रेज लभरहरू जुन हाम्रो क्रेज छ त्यसले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ बढी काउन्ट गरेको। जस्तो अहिले जाँदाखेरि पनि नाम चलेको चाहिँ कमेन्टेटरदेखि लिएर खेलाडीदेखि लिएर सबैले चाहिँ नेपालको विषयमा चाहिँ एकदम राम्रो राम्रो पोजिटिभ कुराहरू चाहिँ किन गरिरहेछन्
अध्ययन गरेको पनि देखिन्छ हेर्दाखेरि ठुल्ठुला कमेन्टरहरू।
भन्दाखेरि चाहिँ नेपाल चाहिँ अब नेक्स्ट डेस्टिनेसन हो क्रिकेटको भन्ने, जस्तो तपाईँलाई टेस्ट प्लेइङ नेसनबाट चाहिँ बङ्गलादेश पछि आयो, 2000मा आयो, त्यसपछि चाहिँ अफगानिस्तान आयो, अब को त भनेर भन्दाखेरि चाहिँ अब नेपाल नेपाल भनेर त्यो हिसाब किताबले चाहिँ त्यो त्यो गरिरहेको थियो।
नेपाल संवाद चल्न थाल्यो।
त्यो भनेको हाम्रो लागि चाहिँ एकदमै पोजिटिभ कुरा हो त्यो कुरा।
अब त्यसो भए योभन्दा पहिला पनि हामीले चाहिँ सुरुवात त राम्रो गरिसकेका छौँ भनौँ चाहिँ अफगानिस्तान चाहिँ हामीले चाहिँ नि त्यतिखेर चाहिँ नि हङकङलाई हराएर चाहिँ नि सुरुवात राम्रो गरेका थियौँ 2014को चाहिँ इतिहास कोट्याउने भने। त्यतिखेर चाहिँ खेलाडी अहिले सोमपाल कामी निरन्तरमा एकजना मात्र खेलाडी हुनुहुन्छ हाम्रो टिममा, उहाँ त्यसोबाट खेल्दै हुनुहुन्छ। अब अघि तपाईँले जोडिहाल्नुभयो अत्याधिक चाहिँ नेपालीहरू चाहिँ भारतमा छन्। भारत भनेको हाम्रो आँगन जस्तै हो एक हिसाबले, किनकि जहाँ जहाँ चाहिँ हाम्रो कुनै भिसा पनि लाग्दैन, हामीलाई चाहिँ जान सजिलो छ, आउनु सजिलो छ, हरेक कुरा हिसाबले गर्दा यो सबै माहौलले नेपाली टिमको खेल कस्तो होला तपाईँले बुझ्दाखेरि? अब किनकि अब यो जनवरी 8बाट त सुरुवात हुँदैछ, नेपाली टिमलाई त शुभकामना, तर अन्य देशमा खेल्दाको अनुभव र एउटा छिमेकी देश भनौँ जहाँ चाहिँ हाम्रो भिसा पनि लाग्दैन, केही पनि लाग्दैन, सामान्यतया हामी जान सक्छौँ, आउन सक्छौँ, एउटा आँगनमा भए जस्तै खेल त हो नि यो। आज हामी गएर त्यो हेरेर आउनु पनि फिर्ता आउनु पनि सक्छौँ, त्यो टाइपको चाहिँ हाम्रो चाहिँ कन्डिसन हुँदाखेरि यसको प्रभाव कस्तो होला टिमलाई?
यो एउटा कुरा चाहिँ के भन्दाखेरि, एउटा कुरा चाहिँ जस्तो हामीहरूले भोलि गेम खेल्दैछौँ, भोलि इङ्ल्यान्डले गेम खेल्दै गर्दाखेरि चाहिँ नेपालसँग होइन इन्डियासँग गेम खेलेको महसुस गर्छन् जस्तो लाग्छ मलाई, ग्राउन्ड एटमोस्फियर हेर्दाखेरि। किन 33,000 वानखेडे स्टेडियमको चाहिँ क्यापासिटी भनेको 33,000, लगभग 33,000को हाराहारीमा टिकट सोल्ड आउट भइसक्यो र सबैजना नेपालीहरू, नेपाली कम्युनिटी नेपालीहरू नै गएर हेर्ने प्रायः जसो होइन, सबै मलाई लाग्छ 90% 95% सबै नेपाली कम्युनिटी गएर हेर्ने हो।
बिक्री भइसकेको छ सबै टिकट,
हाम्रो त्यो
जहाँ रातो र चन्द्र सूर्य चाहिँ झन्डा अङ्कित भएको अनुसार चाहिँ राताम्य हुन्छ। अब
त्यो त्यो एउटा उनीहरूलाई चाहिँ इन्डियामा बसेर खेलेको होइन कि नेपालमा खेलेको जस्तो उनीहरूलाई महसुस हुन्छ त्यो ग्राउन्डको त्यो एटमोस्फियरले गर्दाखेरि। एउटा चाहिँ त्यो कुरा, त्यसमा थपिएर आउने कुराहरू चाहिँ नेपाली टिमलाई थपिएर आउने कुरा चाहिँ के भन्दाखेरि चाहिँ होम ग्राउन्डमा चाहिँ तपाईँलाई चियरअप भयो भने एउटा कुरा हो, तर बाहिरतिर त चियरअप हुँदाखेरि चाहिँ अलिकति किन भन्दा टिम चाहिँ हामीभन्दा माथिल्लो स्तरको गेम हो, भोलि रिजल्ट चाहिँ सोचेअनुसारको आएन भने चाहिँ भोलि चाहिँ क्राउड चाहिँ अलिकति ऊ हुन्छ कि डेमोरलाइज हुन्छ कि अथवा चाहिँ हामीहरूप्रति चाहिँ अलिकति नेगेटिभ भन्नाले राम्रो रिजल्ट भएन भने चाहिँ टिमको मोरालमा चाहिँ अलिकति दबाब पर्छ कि भन्ने चाहिँ एउटा कसै अलिकति त्यो दबाब चाहिँ हुनसक्छ।
दबाब पर्छ कि
किन भन्दाखेरि म अहिले के सम्झिन्छु भने चाहिँ इमरान खानले एकचोटि चाहिँ इन्डियामा आएर क्रिकेट खेल्दाखेरि एउटा कहानी सुनाउनुहुन्थ्यो कि कथा, आफ्नो चाहिँ लाइफको चाहिँ एउटा एक्सपिरियन्स के सुनाउनुहुन्थ्यो भने चाहिँ पहिले उहाँ चाहिँ क्रिकेट खेल्न जाँदाखेरि चाहिँ सुरुमा उहाँले डेब्यू गर्दै गर्दाको अवस्थामा चाहिँ जब उहाँ पिचमा जाँदै गर्दाखेरि चाहिँ सारा स्टेडियमको सारा मान्छेहरू उठेर उहाँलाई चाहिँ क्ल्याप गरेर उ गऱ्यो होइन। तर उहाँ चाहिँ अनलक्की चाहिँ के भन्दाखेरि उहाँ चाँडै आउट हुनुभयो होइन, उहाँ जिरोमै आउट हुनुभयो के हुनुभयो भयो चाहिँ फर्किने बेलामा चाहिँ त्यही छिर्दै गर्दाखेरि चाहिँ जुन प्रशंसा गरेको, प्रेज गरेको, उठेर क्ल्याप गरेकोहरूले चाहिँ त्यहीँ बसेर धारे हात भन्छ नि त्यो तपाईँलाई चाहिँ गाली गरेर उ गरेर गरेर भनेर क्राउडको सेन्टिमेन्ट त्यो हुन्छ।
पेभिलियन फर्किनु पर्ने मास।
त्यही भएर दबाब चाहिँ हामीहरूको टिममाथि चाहिँ अलिकति राम्रो रिजल्ट निकाल्ने,
त्यसो दर्शकहरूले पनि उत्साह मात्रै गर्नु पर्यो, दबाब टिमलाई भन्दा नि
दबाब दिने भन्दा पनि उत्साह गर्नु पऱ्यो। किन भन्दा हामीभन्दा बेटर टिम हो, राम्रो दुईचोटि वर्ल्ड कप जितिसकेको टिम हो होइन। र चाहिँ हामीहरू जुन स्तरको अहिले क्रिकेट खेलिरहेको छौँ त्योभन्दा धेरै माथिल्लो स्तरको क्रिकेट खेल्छ इङ्ल्यान्ड होइन। त्यो भएको भएर हामीहरू चाहिँ अगाडि बढिरहेको छौँ भनेर चाहिँ हामीहरूलाई चाहिँ अलिकति हौसला, हाम्रो टिमलाई चाहिँ अलिकति बढी चाहिँ हौसलाहरू चाहिएको छ। त्यो हौसलाहरू चाहिँ त्यो हाम्रो दर्शकहरूले चाहिँ गेम हार्यो अथवा चाहिँ रिजल्ट राम्रो भएन भने चाहिँ गाली गर्ने अथवा चाहिँ क्रिटिसाइज गर्ने भन्दाखेरि पनि हौसला दिने, यो लेभलमा आएर खेल्यौ भनेर चाहिँ एउटा चाहिँ इन्करेज गर्ने त्यो माहौल बन्यो भने चाहिँ त्यसले चाहिँ धेरै नेपाली क्रिकेटलाई चाहिँ धेरै माथि लान्छ जस्तो लाग्छ मलाई।
माथि लान्छ। अब संवाद जोड्नु त्यसो भए हाम्रो लागि त वानखेडे स्टेडियम भनेको सुरुवात भनौँ। इङ्ल्यान्डले त योभन्दा पहिला पनि धेरैचोटि खेलिसकेको छ र कैयौँ खेलाडी चाहिँ आइपिएल लगायत कैयौँ टिम आएर पनि उहाँहरूले खेलिसक्नु भएको छ। सम्भव सन्दीपले खेले कि तपाईँलाई बढी थाहा होला, योबाट व्याख्या गरिदिनु होला। तर नेपालको लागि त्यो टिम पनि नयाँ छ भनौँ, पहिलोचोटि हामी चाहिँ इङ्ल्यान्डसँग खेल्दैछौँ, वानखेडे पनि नयाँ छ हेर्दाखेरि हामीले पहिलोचोटि हामी चाहिँ त्यसमा खेल खेल्दैछौँ। यो दुइटै चाहिँ कुराले कस्तो कस्तो खालको प्रभाव पर्ला टिमलाई र के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ?
तपाईँलाई वानखेडे स्टेडियमको चाहिँ एउटा के क्यारेक्टर के हो भने चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ 74-75 1974-75मा चाहिँ इनागुरेट भएको हो। त्यो चाहिँ तपाईँलाई चाहिँ वेस्ट इन्डिज टिम चाहिँ इन्डिया आउँदाखेरि चाहिँ टेस्ट म्याच, पहिला टेस्ट खेलिन्थ्यो बढी होइन। त्यो हुँदाखेरि क्लाइभ राइट भन्ने चाहिँ पहिले चाहिँ वेस्ट इन्डिजको क्याप्टेनले चाहिँ डबल सेन्चुरी बनाएका थिए त्यहाँनिर त्यो पिचमा होइन। यो वानखेडे स्टेडियमलाई चाहिँ हामीलाई चाहिँ विनोद काम्बली त थाहा छ नि तपाईँलाई, विनोद काम्बलीको चाहिँ ग्राउन्ड भनेर चिनिन्छ। उनले पनि डबल सेन्चुरी त्यसमा बनाएका थिए होइन। उनी पनि मुम्बईकै हुन् बेसिकली होइन। सचिन तेन्दुलकरको सँग खेलेका, स्कुलमा हुँदाखेरि उनीहरूको त पार्टनरसिपको त त्यत्रो रेकर्डै छ होइन। त्यही भएर यो चाहिँ पहिले चाहिँ तपाईँलाई चाहिँ बेसिकली चाहिँ वानखेडे स्टेडियम चाहिँ ब्याटिङ ट्र्याक थियो पहिले होइन। पछि चाहिँ त्यसलाई 2000 अनि त्यो समुद्रसँग चाहिँ नजिक भएको भएर चाहिँ सिमरहरूलाई चाहिँ बढी चाहिँ सिम बलरहरूलाई चाहिँ बढी चाहिँ फेभर गर्ने चाहिँ त्यो ग्राउन्ड हो।
फेभर हुन्छ।
अनि पछि चाहिँ तपाईँलाई चाहिँ 2011 को वर्ल्ड कपमा चाहिँ त्यसलाई रेनोभेट भयो, त्यही भएर त्यो सङ्ख्या पनि पहिले 45,000 कति हजार थियो, त्यसपछि झारेर 33,000मा झारेपछि चाहिँ त्यो चाहिँ त्यहाँको माटो चाहिँ रातो रातो माटो हुने भएको भएर स्पिनलाई पनि उ गर्छ।
39-40 हजारको थियो, त्यसपछि त्यसले 33 हजारमा झारियो,
अलिकति एक दुई दिन खेलिसकेपछि टेस्टमा बेसिकली टेस्टमा चाहिँ एक दुई दिन भएपछि अलिक लामो समय खेलिसकेपछि चाहिँ त्यसले टर्न चाहिँ बढी टर्न गर्न थाल्छ, त्यसले टर्न दिन थाल्छ। अनि 11 पछि चाहिँ उनीहरूले सिमलाई चाहिँ अलिकति उ गरेर T20को मोडलमा पिचहरू ढालेको भएर ब्याट्सम्यानको लागि पनि एकदमै राम्रो चाहिँ त्यो पिच हो त्यो चिज, त्यो वानखेडे स्टेडियमको चाहिँ।
ढालिसक्यो त्यसलाई।
त्यही भएर चाहिँ नेपालको लागि चाहिँ धेरै राम्रो अवसर छ त्यो पिचमा।
हाम्रो त जम्मै खेल नै यसैमा हुँदैछ नि ग्रुप स्टेजका।
धेरै लामो ऊ पनि होइन, सर्कल पनि होइन, त्यो भएको भएर नेपालको बाउन्ड्री पनि त्यति ठुलो बाउन्ड्री होइन, त्यही भएर तपाईँलाई चाहिँ नेपालको लागि चाहिँ एकदमै राम्रो।
तपाईँले भन्नुहुन्छ बाउन्ड्री पनि छोटो छ भन्नु खोजेँ कि सुखद छ भनौँ यो पक्ष हिसाबले हेर्दाखेरि अरू ग्राउन्डभन्दा यो ग्राउन्ड चाहिँ नेपालको लागि फेभरमा छ,
टेक्निकली ग्राउन्डको टेक्निक हेर्दा टेक्निकली ग्राउन्डलाई अध्ययन गर्दाखेरि चाहिँ तपाईँ नेपालको लागि चाहिँ नेपाली ब्याट्सम्यानको लागि, नेपाली खेलाडीको लागि चाहिँ अनुकूलै देखिन्छ त्यो।
अनुकूल देखिन्छ भनौँ न हाम्रो लागि। अब चाहिँ त्यसो भए विश्वविजेता मात्रै होइन, यो क्रिकेटकै उत्पादक राष्ट्र हो इङ्ल्यान्ड। उसले जुन जुन देश गयो त्यसपछि क्रिकेट चाहिँ सर्दै गयो भन्ने चाहिँ इतिहास नै छ। अहिले पनि बलियो टिम इङ्ल्यान्ड। अब नाम सुन्दाखेरि नै हामीलाई चाहिँ नि अलिअलि चाहिँ डर त लागिहाल्छ, तर खेलाडीले चाहिँ जवाब के दिएका छन् भने अब हाम्रो चाहिँ नि इतिहास रच्ने समय हो, अब हामी खेल्न सक्छौँ भन्ने त्यो चाहिँ इतिहासले पनि देखाइसकेको छ। योभन्दा भले 2024मा हामीले हारे पनि साउथ अफ्रिका लगायत अन्य टिमसँग पनि हामीले राम्रो प्रतिस्पर्धा खेल खेलेका छौँ, झन्डै जितेको खेल हामीले हार्यौँ साउथ अफ्रिकासँग। अब चाहिँ नि विश्वविजेता इङ्ल्यान्डसँग सुरुवात गर्दैछौँ। यो टिमलाई दुईटै टिमलाई तुलना गर्दा तपाईँले कसरी भन्न त अब नेपालको त एउटा पार्ट होला, इङ्ल्यान्ड अब छुट्टै चाहिँ इतिहास बोकेको टिम हो। यो खेल टिमसँग खेल्दा खेल्दा
यस्तो छ तपाईँलाई यो त बियोन्ड कम्पेरिजनको कुरा भयो। अब त्यो इङ्ल्यान्ड टेस्ट प्लेइङ नेसन भयो, नेपाल एसोसिएट कन्ट्री होइन, तपाईँ त्यो भएको भएर त्यो कम्पेरिजन।
कम्पेरिजन गर्न मिल्दैन,
तर हामीहरू पनि एउटा लेभल पार गरेर चाहिँ वर्ल्ड कप खेल्न गइरहेछौँ होइन। फेरि तेस्रोपल्ट खेल्दै एकचोटि पहिलोचोटि खेल्दैछौँ, तेस्रो चाहिँ फेरि कन्टिन्यू खेलिरहेछौँ।
तेस्रोपल्ट खेल्दैछौँ अब हामी,
त्यो भएको भएर इङ्ल्यान्डले पनि चाहिँ नेपाललाई चाहिँ ए एसोसिएट कन्ट्री हो भनेर चाहिँ त्यो मलाई लाग्छ कमजोर टिम हो भनेर त्यस्तो रूपमा लिँदैन पनि। र अर्को कुरा सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने चाहिँ यहाँनिर चाहिँ मैले जहिले पनि भन्ने गर्छु T20 भनेको चाहिँ एउटा कोचको चाहिँ ब्रेनबाट चाहिँ खेलिने खेल पनि हो होइन।
त्यो भनि पनि सक्यो उहाँहरूले,
त्यही भएर चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो चाहिँ के छ भन्दाखेरि अहिले अस्ट्रेलियाको जुन कोच चाहिँ स्टुवर्ट ल यहाँ आइसकेपछि पक्कै पनि उहाँले चाहिँ मानसिक रूपमा चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ अलिकति तयार पार्नु भयो जस्तो देख्छु म त्यहाँ।
कोच हुनुहुन्छ
किनभने वार्मअप म्याचहरू खेलेको पर्फर्मेन्स गरेको हेर्दाखेरि चाहिँ मानसिक रूपमा चाहिँ उहाँहरूले चाहिँ अलिकति तयार पार्नु भयो जस्तो देखिन्छ होइन।
तपाईँले हेर्दाखेरि
र चाहिँ अर्को कुरा चाहिँ जहिले पनि स्ट्राटेजी बनाउने कुराहरूमा होइन, अनि टिमलाई चाहिँ मोटिभेट गराउने कुरामा चाहिँ तपाईँलाई अस्ट्रेलियनहरू चाहिँ जहिले पनि राम्रो मानिन्छ। योभन्दा अगाडि पनि हाम्रो अन्डर 19हरूमा पनि तपाईँलाई चाहिँ यतातिरको अस्ट्रेलियातिरको चाहिँ कोचहरू आउँदाखेरि चाहिँ नेपाली उहरूलाई चाहिँ मोराल चाहिँ माथि लानको लागि त्यो टेस्ट प्लेइङ कन्ट्री भए पनि आफूभन्दा बलियो कन्ट्री भए पनि उनीहरू पनि तिमीहरू जस्तै हो, तिमीहरू जस्तै खेलेर आएको भनेर उनीहरूको चाहिँ मोराललाई अपलिफ्ट गराउने कुराहरूमा चाहिँ पहिलेदेखि नै उहाँहरूको चाहिँ एउटा चाहिँ किनभने उहाँहरूले त्यो लेभलको गेम माइन्डसेट चेन्ज गराउने कुरामा उहाँहरूले त्यो लेभलको गेम खेलिसक्नु भएको छ र चाहिँ धेरै बसेर चाहिँ टिमहरूलाई चाहिँ हेरिसक्नु भएको भएर उहाँले अहिले पनि नेपाललाई चाहिँ यो पछिल्लो हाम्रो चाहिँ अब तपाईँलाई एनपिएल सकिसकेपछि चाहिँ जुन तयारी सुरु भयो, थोरै समय थियो, धेरै लामो समय होइन, नभए पनि T20को लागि चाहिँ उहाँले चाहिँ जसरी चाहिँ त्यहाँबाट चाहिँ 5वटा चाहिँ खेलाडीहरूलाई चाहिँ पिकअप गर्नुभयो हाम्रो टिममा र एनपिएलबाट टिममा पिकअप गर्नुभयो।
माइन्डसेट भनौँ त्यसलाई, एनपिएलबाट भनौँ त्यसलाई,
र अहिले चाहिँ जसरी चाहिँ तपाईँलाई चाहिँ यो वानखेडे स्टेडियमको जुन क्यारेक्टर देखिन्छ, हाम्रो सबै गेम चाहिँ वानखेडेमा हुने भएको भएर चाहिँ जुन आइसकेको थियो हाम्रो यी वानखेडेमा मात्रै हुन्छ भनेर, तर त्यो पिचको क्यारेक्टरलाई हेरेर जसरी उहाँले टिम चाहिँ जसरी चाहिँ छनौट गर्नुभएको छ त्यसले गर्दाखेरि केही न केही प्लान छ उहाँसँग चाहिँ, केही प्लान गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसो भए नेपाली सबैको चाहिँ नि हामी सबैको त जित्नुपर्छ भन्ने नै हो। तुलनात्मक चाहिँ नि धेरै बलियो भए टिम भए पनि हामीले अघि तपाईँले भनिसक्यो तुलना गर्नै मिल्दैन। ऊ त यो इतिहासको चाहिँ नि इतिहासकारै इङ्ल्यान्ड हो, दुई दुईपटक T20 जितेको छ, वर्ल्ड कप चाहिँ नि वान डे जितेको छ, सबै विधामा उसले जितेर आएको टिम हो। यो सामान्य इतिहास बोकेको टिम होइन। यसका बावजुद पनि हाम्रो चाहना भने त इङ्ल्यान्डलाई हराएर इतिहास रच्ने समयमा छौँ हामी, हाम्रो त चाहना त्यही हो र त्यो स्वाभाविक पाटो पनि हो। हामी त्यसै हामी पनि पुगेको तपाईँले व्याख्या गरिसक्नु भएको छ। त्यो सम्भावना छ कि छैन नेपाली टिमसँग?
जित्ने त T20मा त जहिले पनि हेर्नु, T20मा त जहिले पनि जे पनि हुनसक्छ T20मा होइन, 3-4 ओभरको खेला हो विश्वको। अब तर अब टिमको चाहिँ पक्षहरू हेर्दाखेरि चाहिँ अब इङ्ल्यान्डको धेरै माथि छ। अब तपाईँलाई चाहिँ हेरी ब्रुक अब क्याप्टेनकै कुरा गर्नुहुन्छ भने चाहिँ आइपिएलले अब 13 करोडभन्दा बढी पैसा लिएर खेल्छन् होइन। 2000 कति 22-23मा त हैदराबादले त 13 करोड दिएको उहाँलाई होइन। भनेपछि त्यो लेभलको खेलाडीहरू छन् त्यहाँनिर होइन। हाम्रो तपाईँलाई चाहिँ जस बटलरहरू अझै पनि छन् होइन। त्यो भएको भएर टिमको हिसाब किताबले चाहिँ त्यही त संसारको फास्टेस्ट बलरहरू पनि ती छन् होइन।
जोफ्रा आर्चर त्यहाँ हुनुहुन्छ,
सबै कुराहरू त्यहाँ छ। त्यो भएको भएर चाहिँ टिमको हिसाब किताबले चाहिँ धेरै माथि छ, तर बलियो, एकदमै बलियो टिम हो होइन।
बलियो टिम हो भनौँ।
तर अब हामीले पनि तयारी गरेका छौँ। हामीले पनि
हाम्रो कस्तो खालको सन्तुलन छ त्यसो? ब्याटिङ, बलिङ चाहिँ फिल्डिङ सबै कुरा हाम्रो बलियो पक्ष के हो त्यसो भए?
मलाई चाहिँ जहिले पनि के लाग्छ भने चाहिँ नेपालको टिममा चाहिँ T20को कुरा मात्रै, T20को मात्रै कुरा गर्दाखेरि चाहिँ त्यही T20को कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हाम्रो चाहिँ मिडल अर्डर जुन छ नि, मिडल अर्डरले चाहिँ जुन थेग्नुपर्ने हो नि, जुन गेमलाई चाहिँ T20को गेमलाई जुन पक्रिनु, रिदम पक्रिनु पर्ने, थेग्नु पर्ने हो, त्यो चाहिँ नपक्रिरहेको देख्छु मैले।
यो संवादै अहिले त्यसकै लागि हो, अहिले हाम्रो समग्र संवाद
त्यही भएर अहिले चाहिँ अब सन्दीप जोरालाई टिममा इन गराए कोचले होइन, त ल्याए।
तल राखेको छ।
अब अहिले नै तपाईँले चाहिँ तपाईँलाई हेर्नु न, खेलाडीहरू चाहिँ को कुरा गर्दाखेरि पनि आरिफलाई पनि फेरि पहिलोचोटि वर्ल्ड कपमा लिएर आए होइन। त्यो भएको भएर त्यो मिडल अर्डरमा चाहिँ जुन कन्सिस्टेन्सी जुन चाहिन्छ, जुन माथिको ब्याटिङ पावर प्लेमा चाहिँ खेल्दाखेरि त जे पनि चान्सको कुरो हो होइन।
आरिफलाई पनि माथि ल्याउनु भयो, दिपेन्द्र पनि माथि सारेको जस्तो छ।
दुईवटा खेलाडी, दुईवटा ब्याट्सम्यानलाई चाहिँ स्पेसलिस्ट ब्याट्सम्यानलाई चाहिँ उहाँले ल्याएर चाहिँ टिममा चाहिँ इन गराउनु भयो। त्यसले चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो मिडल अर्डरमा चाहिँ जुन ब्याटिङ पावर प्लेमा खेल्दाखेरि चाहिँ जुन जोखिम उठाउँदाखेरि त जे पनि हुन्छ, 50-50% कुरो हो होइन। त्यो अब लक लाग्यो भने तपाईँलाई चाहिँ स्कोर अर्कै अर्कै उसमा गइहाल्छ होइन, टोन अप भइहाल्छ। अब तपाईँलाई अर्को उनीहरूले सकेनन् भने पनि मिडल अर्डरमा चाहिँ मिडल अर्डरले चाहिँ एउटा कन्सिस्टेन्स पर्फर्मेन्स गरिदियो भने चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ स्कोर चाहिँ एउटा सुइटेबल स्कोरहरू अलिकति राम्रो स्कोरतिर चाहिँ टिमहरू जान सक्छ भन्ने हिसाब किताबले चाहिँ उहाँले चाहिँ मिडल अर्डरमा चाहिँ अलिकति अलिकति जोड बढी दिनुभएको जस्तो देखिन्छ। त्यही भएर मैले तपाईँलाई भने नि, नेपालको चाहिँ T20को जहिले पनि मिडल अर्डरमा चाहिँ जहिले पनि समस्याहरू देखिरहेको थियो।
ओपनिङ ठिक छ, पछाडि ठिक छ हाम्रो त्यसो
ओपनिङमा त तपाईँलाई भने नि, ब्याटिङ पावर प्लेमा त तपाईँले त रिस्क उठाउनै पर्छ तपाईँलाई, अथवा टुकटुक खेलेर त भएन, रिस्क उठाउनै पर्छ हेर्नु होइन।
सम्भवै छैन। सामान्य काम भनेको मिडल अर्डरको।
मिडल अर्डर तर माथिको अर्डर चाहिँ तपाईँलाई चाहिँ नचलेको अवस्थामा, कहिलेकाहीँ ब्याड लक भएको अवस्थामा चाहिँ टिमको चाहिँ स्कोरलाई चाहिँ एउटा कम्फर्टेबल स्कोरतिर लानको लागि चाहिँ जुन मिडल अर्डरले गर्नुपर्ने भूमिका थियो नि, त्यो चाहिँ भूमिका चाहिँ एकदमै कमजोर देखिरहेको थियो नेपालको सन्दर्भमा।
अब यो वार्मअप खेलको थोरै मैले तपाईँले जोडिहाल्नुभयो, दुइटै वार्मअप खेलमा चाहिँ नि मध्यक्रममा भनौँ र ओपनिङ चाहिँ राम्रै चलेको देखियो हेर्दाखेरि। यसपटक चाहिँ नि दुईवटा खेलमा यो समग्र संवाद पनि होइन, फेरि यो दुईवटा खेलको मात्रै संवाद पनि त्यति सान्दर्भिक पनि हुनु, यो चाहिँ त्यति महत्त्वपूर्ण गेम पनि हुँदैन अब यो वार्मअप खेल हो भनेर चाहिँ नामै दिइसकेपछि। तर यो दुईवटा म्याचमा हेर्दाखेरि चाहिँ नि मध्यक्रममा चाहिँ बढी सम्हालेको देखिएको या ओपनिङ पनि राम्रै देखियो हेर्दाखेरि, पछाडिको खेलाडी खेल्नै पाएन पनि भन्ने संवाद पनि आयो हेर्दाखेरि। यो दुईवटा खेल हेर्दाखेरि हाम्रो टिममा केही सुधार आएको कि के लाग्छ तपाईँलाई?
अनि अब तपाईँले जुन कुरा भन्नुभयो नि, अब दिपेन्द्र चाहिँ लामो समयदेखि चाहिँ इन्टरनेसनल गेमहरूमा चाहिँ जसरी उसको चाहिँ जुन क्षमता हो त्यो क्षमता अनुसार चाहिँ पर्फर्मेन्स नगरिरहेको अवस्थामा चाहिँ अस्ति देखियो। हुन त अब तपाईँलाई के भन्दाखेरि त्यहाँको चाहिँ अलिकति सिमरलाई अलिकति सिम बलिङलाई चाहिँ अलिकति सहयोग गर्ने पिच भएको भएर चाहिँ अब वार्मअप म्याचमा चाहिँ बढी चाहिँ एक्सपेरिमेन्ट गर्ने उ गर्ने गर्दैनन्, बलरहरूले गर्दैनन् होइन। त्यो भएको भएर तर ब्याटिङमा चाहिँ जुन कनेक्सन ब्याटमा चाहिँ जुन बलको जुन कनेक्सनहरू देखिरहेको छ नि त्यसले त्यो चाहिँ राम्रो राम्रो थियो होइन।
त्यो राम्रो थियो।
त्यसले चाहिँ ब्याट्सम्यानलाई चाहिँ कन्फिडेन्स पनि दिन्छ तपाईँलाई, बिचमा ब्याटको बिचमा चाहिँ कनेक्ट भयो होइन भने चाहिँ त्यसले चाहिँ एउटा कन्फिडेन्स लेभल चाहिँ अर्को लेभलमा लान्छ क्या ब्याट्सम्यानलाई।
त्यही त यसपटक चाहिँ आसिफको पनि राम्रो देखियो, आरिफको पनि राम्रो देखियो, अब दिपेन्द्रको पनि राम्रो देखिएको छ खेला। हाम्रो आशावादी खेलाडीहरू हुन्। अब कुशल भुर्तेलको पनि राम्रो छ।
त्यो त्यही भने त्यो भएको भएर चाहिँ जस्तो मैले अघि नै तपाईँलाई भने नि माथि माथि हाम्रो बिग्रिहाल्यो भने चाहिँ मिडल अर्डरले चाहिँ सम्हाल्नको लागि चाहिँ टिमहरू तयार पारेर राखेको देखिन्छ क्या त्यो कोचको चाहिँ होइन। नभए हाम्रो चाहिँ एउटै एउटै प्याटर्नमा चाहिँ एउटै खेलाडी एउटै प्याटर्नमा चाहिँ गेम खेलाइरहेको खेलाइरहेको, त्यसले राम्रो गऱ्यो भने पनि खेलिरहेछ, नराम्रो गऱ्यो भने पनि खेलिरहेछ, त्यो भइरहेको थियो होइन। तर यहाँ चाहिँ अब दुईजना ब्याट्सम्यानहरू चाहिँ इन्क्लुडहरू गराएर टिममा चाहिँ इन्क्लुड गराएर चाहिँ जुन चाहिँ उनले चाहिँ मिडल अर्डरलाई चाहिँ अलिकति बलियो बनाउन खोजिरहेछन्, त्यसले चाहिँ के देखाउँछ भने हामीहरू चाहिँ कम्फर्टेबल राम्रो पोजिसनमा चाहिँ ब्याटिङ नै हो टी20मा होइन, राम्रो कम्फर्टेबल। फेरि तपाईँलाई चाहिँ त्यो वानखेडे स्टेडियमको चाहिँ पिचको चाहिँ नेचर चाहिँ कुरा गर्ने भने चाहिँ 200 तपाईँलाई चाहिँ हाइएस्ट स्कोर चाहिँ 242को स्कोरमा गएको छ। सबैभन्दा हाइएस्ट स्कोर भएको भने टी20मा चाहिँ 242 हो। अनि 80 लोवर स्कोर भनेको चाहिँ 80 हो लोवर स्कोर चाहिँ। अनि एभरेजमा चाहिँ तपाईँलाई चाहिँ रन भनेको चाहिँ 140देखि 180को बिचको चाहिँ स्कोर चाहिँ तपाईँको एभरेज स्कोर छ क्या त्यहाँ सामान्यतया त्यो छ।
एभरेज भयो त्यो सामान्यतया हुने।
त्यो भएको भएर चाहिँ तपाईँलाई चाहिँ त्यसले के देखाउँछ भन्दा त्यसले इन्डिकेसन के गरिरहेछ भन्दाखेरि चाहिँ यो चाहिँ ब्याटिङ ट्र्याक हो भन्ने कुराको इन्डिकेसनहरू गरिरहेछ होइन। हो यो पक्षलाई बुझेर अलिकति ब्याटिङ लाइनअपमै अलिकति बढी जोड दिएको देखिन्छ क्या स्टुवर्ट लले चाहिँ।
त्यसमै अब यो इङ्ल्यान्डसँग सुरुवात गर्दाखेरि हाम्रो ब्याटिङ लाइनकै कुरा गरौँ। त्यसो भए चाहिँ जुन खालको चाहिँ नि तयारी छ देखिएको छ हेर्दाखेरि यो ठिकै तयारी गरेको छ कि कस्तो छ त सिक्वेन्स हेर्दाखेरि ठिक छ यो अहिले जुन देखियो हेर्दाखेरि?
हामीहरूसँग भएको बेस्ट अप्सनलाई लिने हो होइन। अब त्यही त हाम्रो अब बिचमा विवादहरू पनि आयो, अविनाशलाई किन राखिएन, टिममा किन पारिएन, को खेलाडी परेन भन्ने कुरा छ होइन। तर कोचले चाहिँ अब वानखेडेको र खेल्ने स्टाइल प्याटर्नहरू हेरेर चाहिँ उसले चाहिँ मिडल अर्डरलाई चाहिँ बलियो बनाउनु, हाम्रो ब्याटिङ लाइनअपलाई चाहिँ अलिकति बलियो बनाउनको लागि चाहिँ त्यो गरेकोहरू देखिन्छ होइन। त्यही भएर अहिले हाम्रो करेन्ट नेपाली राष्ट्रिय टिममा चाहिँ भएको चाहिँ टिमहरूमध्ये चाहिँ लगेको टिममा चाहिँ अब बेस्ट उनले बेस्ट टिम छान्या हो होइन। अब त्यसले कस्तो रिजल्ट लिन्छ भन्ने कुरा त अब ठिक छ
हेर्दाखेरि ठिक छ, तपाईँले हेर्दाखेरि ठिक छ यो इङ्ल्यान्ड खेल्ने खेलाडी ठिक छ यो अहिलेको लागि ब्याटिङ पक्ष।
ठिक छ ठिक छ।
त्यसो भए अब बलिङ पक्षको पनि त कुरा गर्नु पर्ला नि त। त्यसपछि वेस्ट इन्डिजको पनि कुरा गरौँ ल, अरूको टिमको पनि कुरा गरौँ न त।
बलिङ त्यही तपाईँलाई भने नि मैले सिमरहरूलाई चाहिँ अहिले पनि त्यो समुद्रको नजिकै भएको भएर जस्तो वेस्ट इन्डिजको गेमको लागि चाहिँ मलाई लाग्छ उनले तिनजना सिमरहरूलाई खेलाउन सक्छन्। किन भन्दाखेरि त्यो रातिको गेम छ, 11 बजेतिरको गेम छ होइन। त्यो भएको भएर चाहिँ रातितिर चाहिँ तपाईँलाई चाहिँ विन्डहरू बढी आउने, समुद्रको उताबाट विन्डहरू बढी आउँछ। त्यो भएको भएर स्विङहरू पेसर स्विङ बललाई चाहिँ बढी मद्दत गर्छ हावा चल्ने भएको भएर होइन। त्यो भएर त्यतिखेर त सिमरहरू जस्तो तपाईँलाई करण भयो, सोमपाल भयो होइन, अब तपाईँलाई गुलसनहरू भयो होइन, अब नन्दन जोडिया छन् होइन। त्यही भएर उनले चाहिँ सिमरहरूलाई चाहिँ बढी खेलाउन सक्ने सम्भावना छ।
त्यति समस्या छैन भन्नु खोज्छ तपाईँले, हामीसँग छ भन्नु खोज्छ। त्यसमा बलिङमा हाम्रो ठिक ठिकै छ भन्नु।
उनले राखेका छन्, ब्याकअप प्लान पनि छ उनीसँग, उनले ब्याकअप प्लानहरू पनि राखेका छन्।
त्यसो भए
किन भन्दाखेरि उनले जसरी नन्दनलाई इन्क्लुड गराए त्यो चाहिँ तपाईँलाई चाहिँ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यो एउटा जुन गेम हाम्रो जुन परेको छ र चाहिँ हाम्रो त्यो
गेम स्पिरिट भनौँ, टिम कन्डिसन
त्यो पिचको चाहिँ पिचको कन्डिसन अथवा तपाईँलाई चाहिँ एटमोस्फियर चाहिँ त्यो विन्डको एटमोस्फियरहरू होइन, त्यो हेरेर चाहिँ म्याचको चाहिँ त्यो क्यालकुलेसन गरेर चाहिँ टिम एकजना चाहिँ राखेका छन् क्या उनले चाहिँ त्यो चिजहरूलाई चाहिँ गरेका छन्।
सुहाउने
त्यही भएर उनको चाहिँ उनले चाहिँ एकदम समग्र रूपमा चाहिँ गेम जुन हामीहरूले चाहिँ यो चारवटा देशसँग जुन खेल्दैछौँ नि त्यसमा चाहिँ उनको चाहिँ हरेक गेममा चाहिँ एउटा प्लानहरू देखिन्छ क्या उनको चाहिँ खेलाडी खेल्ने
फिल्डिङ कस्तो होला त्यसो भए हाम्रो? अब योभन्दा त केही नामहरू अहिलेको चाहिँ यो वार्मअप खेल लगायत खेलमा पनि नाम चलिरहेको थियो नेपालका चाहिँ फिल्डिङको चाहिँ पक्षमा चाहिँ बलियो छ भने चाहिँ सम्भव त छ, तर इङ्ल्यान्डसँग खेल्दै गर्दाखेरि हाम्रो चाहिँ फिल्डिङ पक्ष कतिको चाहिँ बलियो होला, त्यो कति प्रभाव पार्न सक्ला भन्ने महत्त्वपूर्ण विषय हो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
फिल्डिङ त अब तपाईँलाई चाहिँ वर्ल्डले मानेको चिज हो, हाम्रो फिल्डिङलाई चाहिँ वर्ल्डले नै एप्रिसिएट गरेको चिज हो। तर अब त्यो जुन दुईचोटिको वर्ल्ड कप दुईचोटि वर्ल्ड कप जितिसकेको र चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ दबदबा क्रिकेटमा एउटा दबदबा बनाएको टिमसँग चाहिँ जुन हामीले खेलिरहेछौँ अब त्योबाट चाहिँ कति ऊ हुने हो, दबाब फिल गर्ने हो भन्ने कुरा एउटा कुरा हो।
टिमसँग खेल्दैछौँ हामी,
तर ओभरअल चाहिँ हेर्दाखेरि चाहिँ वर्ल्डको चाहिँ अरू टिमहरूभन्दा चाहिँ अरू टिमहरूसँग कम्पेरिजन गर्दाखेरि चाहिँ हाम्रो फिल्डिङ चाहिँ टप, मलाई लाग्छ टप 5 भित्र पर्छ।
त्यसो भए हाम्रो बेस्ट पार्ट भनेको फिल्डिङ भनौँ तुलना गर्दाखेरि।
एकदम एकदम एकदम।
अब त्यसो चाहिँ इङ्ल्यान्डको कुराहरू, इङ्ल्यान्डको चाहिँ इतिहास हेर्ने हो भने जुनसुकै टिमसम्म नि कुनै गेम चाहिँ यति विध्वंसक तरिकाले खेल्छ, उसको ब्याटिङ बलिङ भनौँ सबै हेर्ने हो भने कैयौँ चाहिँ टिमलाई चाहिँ उसले चाहिँ नराम्रोसँग चाहिँ विध्वंसक तरिकाले कुटेको चाहिँ देखेका पनि छौँ हामीले खेलहरू, अत्याधिक चाहिँ रन बनाएको चाहिँ पनि घटनाक्रमहरू देखेका छौँ। हेर्दाखेरि हामीलाई कतिको घातक हुन्छ उहाँहरूको ब्याट्सम्यानहरू?
मलाई चाहिँ डर चाहिँ त्यो हाम्रो फिल साल्ट भन्ने छ नि ओपनर ब्याट्सम्यान, त्यो ऊ चाहिँ एकदम डिस्ट्रक्टिभ छ होइन। अनि फेरि तपाईँलाई चाहिँ हाम्रो क्याप्टेन पनि चाहिँ अब कस्तो छ भन्दाखेरि टेस्ट उसबाट आए पनि सुरुमा चाहिँ उनको चाहिँ बिस्तारै बललाई हेर्छ, त्यसपछि चाहिँ उनी जुन टेम्पोमा आएपछि चाहिँ उनले जुन खेल्छन् त्यो चाहिँ एकदम डेन्जर छ, घातक हुन्छ।
ब्रुक घातक हुनसक्छ हाम्रो लागि।
अब तपाईँलाई चाहिँ एक से एक छ जस बटलरहरू जस्ता ब्याट्सम्यानहरू छन्, त्यो भएको भएर चाहिँ अब उनीहरूको विषयमा के कुरा गर्ने भन्नुहोस्, कुरा त्यो लेभलमा खेलिरहेछन्, गरिरहेछन्। तर के छ भन्दा वानखेडेमा चाहिँ जहिले पनि इङ्ल्यान्डलाई खेल्न चाहिँ गाह्रो गाह्रो नै पिच हो इङ्ल्यान्डको लागि चाहिँ, उनीहरूको त्यति राम्रो छैन।
त्यसो भए इतिहास त्यति राम्रो छैन उसको,
जम्मा अहिले चाहिँ T20 world कपको चाहिँ कुरा गर्नुभयो भने चाहिँ इङ्ल्यान्डले अहिलेसम्म 4वटा चाहिँ T20 international game खेलेको छ। त्यहाँनिर खेलेकोमा चाहिँ तपाईँलाई दुईवटामा जितेको छ, दुईवटामा हारेको छ। जो सबैभन्दा डिजास्टर त तपाईँलाई यो पछिल्लो गत वर्ष चाहिँ फेब्रुअरीमै भएको थियो, उसँग इन्डियासँग भएकोमा चाहिँ तपाईँलाई 90 रन कि कति रनमा चाहिँ प्याकअप भएको थियो। उनीहरूले 240 रन बनाएको थिए पहिले ब्याटिङ गरेर होइन, र उनीहरू चाहिँ 90 रनमा प्याकअप भएको थियो। त्यही भएर चाहिँ एकदमै डिजास्टर छ। र हाम्रो स्पिन एट्याक, हाम्रो स्पिन ऊ चाहिँ राम्रो भएको भएर सन्दीप लामिछाने अनि एउटा वर्ल्ड क्लासको चाहिँ बलर छन् होइन, स्पिनर छन्, त्यो कारणले गर्दाखेरि उनीहरूलाई पनि त्यति सोचे जस्तै सजिलो चाहिँ उनीहरूलाई पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हामी जित्न सक्छौँ यहाँसम्म चाहिँ बस।
उनीहरूलाई पनि गाह्रो गाह्रो गाह्रै गाह्रो गाह्रै छ। किन भन्दाखेरि उनीहरूको पनि पहिलो पहिलो गेम हो। फेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि T20 world कपको चाहिँ कहिले पनि वर्ल्ड कप जितेको टिम अथवा चाहिँ एकदमै सुपेरियर भनेको टिमहरूले चाहिँ एउटा एक वर्ष राम्रो पर्फर्मेन्स गर्छ, अर्को वर्ष चाहिँ पर्फर्मेन्स त्यति राम्रो देखिएको छैन क्या। र अर्को तपाईँलाई चाहिँ डिफेन्ड पनि गर्न सकेको छैन। इन्डिया अहिले वर्ल्ड कप विनर भए पनि त्यो अर्को वर्ष चाहिँ डिफेन्ड, अर्को टुर्नामेन्ट चाहिँ डिफेन्ड गर्न सकेको छैन। भनेको मतलब तपाईँलाई चाहिँ T20मा चाहिँ पर्फर्मेन्सहरू चाहिँ अपडाउन अपडाउन, स्टार एकदम ठुलो टिम भनेकोहरूको पनि अपडाउन अपडाउन छ, अपडाउन अपडाउन भइरहेछ।
अस्ट्रेलियन
अब टप 8मा पुग्ने नेपालको चाहिँ सपना भनेको चाहिँ नेपाल अगाडि पुग्ने भनेको अहिले हामीले कल्पना गर्ने भन्नेको कुरा चाहिँ वर्ल्ड कप जित्ने भन्दाखेरि पनि एउटा सुपर 8 त एउटा हामीले राखेको म्याक्सिमम् हामीले ठुलो टार्गेट सेट गरेको भनेको चाहिँ सुपर 8मा पुग्ने हो होइन।
सुपर 8मा पुग्ने हाम्रो,
हामीले ठुलो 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 हामीले टार्गेट राखेको 8मा पुग्ने हो।
त्यसपछि एउटा टेस्ट राष्ट्रलाई हराउने हाम्रो,
त्यो नपुगे पनि एउटा चाहिँ टेस्ट प्लेइङ नेसनलाई चाहिँ झड्का दिने भन्ने हो हामीहरूको चाहिँ होइन।
हराउने हो हाम्रो। अब हाम्रो टिममा त दुईवटा टिम छन् त्यसो भए। अब चाहिँ वेस्ट इन्डिजको पनि कुरा गरौँ। वेस्ट इन्डिजको पछाडि पछिल्लो अवस्था हेर्ने भने त्यति राम्रो चाहिँ देखिँदैन हेर्दाखेरि। ए टिमसँग हामीले चाहिँ सिरिज नै दिएको थियौँ, त्यो हाम्रो लागि सुखद पक्ष एक खालको जे भयो भने वेस्ट इन्डिजको हाम्रो एक खालको सम्बन्ध बनिसकेको छ हेर्दाखेरि। पछिल्लो समय त्यति राम्रो बलियो टिमको रूपमा पनि चाहिँ वेस्ट इन्डिज हेरेको छैन। अन्त इतिहास उसको टिममा दुईपटक चाहिँ वर्ल्ड कप जितिसकेको हो र T20 नै वेस्ट इन्डिज भन्ने पनि व्याख्या हुन्छ फेरि हेर्दाखेरि। वेस्ट इन्डिजको हाम्रो चाहिँ कस्तो खालको रहला यसपटकको हेर्दाखेरि?
तपाईँलाई वेस्ट इन्डिजसँग चाहिँ हामीले योभन्दा अगाडि चाहिँ गत वर्ष जुन खेलेका थियौँ 3वटा होइन, 2वटा जित्यौँ, एउटा हामीहरू हार्यौँ होइन। त्यसमा चाहिँ अब हामीले बनाएको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के छ भने चाहिँ उनीहरूको चाहिँ ए टिम भनेर भने नेसनल टिमको रूपमा आए, हामीले ए टिम भनेर इन्टरनेसनली तपाईँलाई टेस्ट प्लेइङ नेसनहरूमा चाहिँ ए टिम र नेसनल स्क्वाडमा चाहिँ खासै ठुलो चाहिँ भिन्नता त्यत्रो ठुलो त्यति ठुलो भिन्नता हुँदैन होइन।
भिन्नता त 5वटा टिम त राष्ट्रिय टिमकै खेलाडीहरू थियो त्यतिखेर पनि
स्किलको हिसाब किताबले पनि सबै हिसाब किताबले अब हामीहरूले चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि हामीले अहिले इन्टायर अहिले 3वटा वर्ल्ड कप खेल्दैछौँ, 2वटा वर्ल्ड कप खेलिसक्यौँ। त्यो हामीले 2वटा वर्ल्ड कप खेल्दाखेरि चाहिँ हामीहरूको चाहिँ सबैभन्दा बढी टार्गेट चाहिँ हामीले सेट गरेको भनेको 129-30 रन बङ्गलादेश विरुद्ध हामीले 2014मा चाहिँ खेल्दाखेरि चाहिँ सेट गरेको हो। त्योदेखि चाहिँ हामीले अहिलेसम्म चाहिँ त्योभन्दा माथिको स्कोरहरू चाहिँ बनाउन सकेका छैनौँ।
खडा गरेका छैनौँ हामीले।
त्यो स्कोरले त गेम जितिँदैन, त्योभन्दा माथि जानुपर्ने हुन्छ त्योभन्दा हो। इन्ट्रेस्टिङ के छ भन्दाखेरि हामीले चाहिँ वेस्ट इन्डिजसँग चाहिँ हामीले गेम खेल्दाखेरि गत वर्ष खेल्दाखेरि चाहिँ हामीले 173 रन चाहिँ बनाएको छौँ क्या उनीहरूसँग, उनीहरूको विरुद्ध चाहिँ बलिउड टिमसँग चाहिँ युएईको पिचमा बनाएको हामीहरूले होइन, फ्ल्याट ट्र्याकमा बनाएको, सार्जामा बनाएको।
बलियो टिमसँग भनौँ हामीले सार्जामा
त्यो भएको भएर उनीहरूसँग चाहिँ हामीहरूले चाहिँ एउटा कम्पिटेटिभ इन्टरनेसनल तपाईँलाई टेस्ट प्लेइङ नेसनको लागि पनि चाहिँ 170 रन भनेको चाहिँ ठुलै रन हो कि।
जे पनि एक खालको अनुभव छ हामीसँग, खेलेको छौँ भन्ने एक खालको चाहिँ मेन्टालिटी पनि बनेको छ हामीसँग।
त्यो वेस्ट इन्डिजसँग चाहिँ हाम्रो चाहिँ त्यो लेभलको चाहिँ हाम्रो पर्फर्मेन्स भएको भएर 170, किनभने एकचोटि मान्छेलाई त एकचोटि बनाउनलाई टार्गेट सेट गर्नलाई गाह्रो हो, एकचोटि टार्गेट सेट गरिसकेपछि त त्यो त हामीले बनाउन सकिहाल्छौँ भने त मोरल्ली त माथि गइहाल्छ नि है,
त्यसो केही सजिलो हुन्छ हामीसँग वेस्ट इन्डिजसँग खेल्दा, केही हामीलाई सजिलो हुन्छ इङ्ल्यान्डभन्दा।
अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई, सजिलो हुन्छ। फेरि अनि जुन किसिमले चाहिँ उनीहरू चाहिँ नेपालमा आएर त्यो एनपिएलमा पनि तपाईँलाई चाहिँ यो उनीहरूको जस नेपालको क्रिकेटसँगको चाहिँ पछिल्लो समयको चाहिँ जुन इन्भल्भमेन्ट छ, सामिप्यता छ, त्यसले चाहिँ हामीहरूलाई चाहिँ एक लेभलको चाहिँ उनीहरूसँग खेल्दाखेरि चाहिँ कम्फर्ट फिल गराउँछ जस्तो लाग्छ।
सामिप्यता
र खेलाडीहरूसँग पनि हाम्रो खेलाडीहरू पनि उनीहरूसँग चाहिँ धेरै घुलमिल, अलिकति घुलमिल पनि भइसक्यो, अरू टिमभन्दा चाहिँ घुलमिल भएको भएर चाहिँ त्यसले चाहिँ केही न केही प्लस
फेब्रुअरी 15 चाहिँ नि वेस्ट इन्डिजसँग हाम्रो खेल
पोजिटिभ चाहिँ ल्याउँछ जस्तो लाग्छ मलाई होइन। त्यही भएर अहिले जुन तपाईँ र हाम्रो बिचको जुन कुरा भइरहेछ नि, नेपालको चाहिँ अल्टिमेटली बङ्गलादेशलाई त अब तपाईँलाई बङ्गलादेशको टिमलाई त वर्ल्ड कपको चाहिँ टप 8मा पुग्नलाई चाहिँ कस्तो गाह्रो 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 भएर एकचोटि पुगेको छ होइन। भनेपछि अब हामीहरूको जस्तो देशलाई त पुग्न त छ। त्यही भएर अहिले चाहिँ हाम्रो चाहिँ सेट चाहिँ हामीले राखेको टार्गेट चाहिँ टप 8मा पुग्ने हो, तर त्यो सुपर 8मा पुग्ने हो।
सुपर
सुपर 8मा पुग्नलाई चाहिँ तपाईँलाई चाहिँ हामीले एउटा न एउटा चाहिँ टेस्ट प्लेइङलाई चाहिँ
टेस्ट राष्ट्रलाई हराउनुपर्छ, यो दुईवटा मध्ये एउटालाई हराउनुपर्छ हामीले। अब सम्वाद जोड्नु त्यसो भए अब इटाली र चाहिँ नि त्यसपछि हाम्रो दोस्रो गेम त इटालीसँग छ र त्यसपछि अन्तिम गेम भनेको हामीसँग चाहिँ नि स्कटल्यान्ड हो। स्कटल्यान्ड त हाम्रो चाहिँ एकदम चाहिँ चिर परिचित प्रतिद्वन्द्वी हाम्रो, प्रायः जसो हामी चाहिँ जित्छौँ हार्छौँ जे भने हामी सम्झिनु हुँदैन,
त्यसलाई पनि कमजोर नठान्नु, किन भन्दाखेरि उनीहरू चाहिँ इङ्ल्यान्ड जित्न त्यतिकै आएन, लक भयो उनीहरूलाई, बङ्गलादेशले नखेल्दाखेरि चाहिँ चान्स पायो, मौका पायो होइन,
जित्नलाई आएका उहाँहरू पनि जित्दै त्यसै आएको त होइन टिममा, मौका पाउनुभयो। यसको फाइदा हामीले लिन सक्छौँ। त्यसो भए बङ्गलादेशभन्दा त कमजोरै हो नि,
हामीले लिन सक्छौँ यसको फाइदा, किन भन्दा पछि देखेको, पछि आएको भएर। तर उनीहरू पनि अब तपाईँलाई चाहिँ उहाँ तपाईँलाई चाहिँ इङ्ल्यान्डमा बसेर खेल्छन् कति धेरै खेलाडीहरू होइन, उनीहरूको चाहिँ त्यो एक लेभलको चाहिँ रिलेसनहरू छ, राम्रो कम्पिटेटिभ क्रिकेटहरू खेलिरहेको हुन्छन् उनीहरू, त्यो भएको भएर हो। तर जसरी चाहिँ हामीहरू मोरलले चाहिँ अगाडि बढेको छौँ, त्यसले गर्दाखेरि हामीहरूलाई चाहिँ यो बङ्गलादेश नहुँदाखेरिको अवस्था चाहिँ हामीहरूकै बराबरको टिमसँग खेल्दाखेरिको त फाइदा त भइहाल्छ नि।
फाइदा छ
बङ्गलादेश हुनु र स्कटल्यान्ड हुनुमा त हामीलाई त स्कटल्यान्ड हुनुमा फाइदा हो, माइन्डसेट फरक हुन्छ।
हाम्रो माइन्डसेटै फरक हुन्छ त्यसको,
फेरि यति यो तपाईँलाई चाहिँ यो हाम्रो यो के भन्छ यो टेस्ट प्लेइङ नेसनभन्दा बाहिर छ नि यो एसोसिएट राष्ट्रहरू छ नि, एसोसिएट राष्ट्रहरूमा चाहिँ एउटा चाहिँ सन्दीप लामिछानेको चाहिँ यति ठुलो खोप छ कि, यति ठुलो डर छ कि उनीहरूलाई यिनीहरू पनि गेम खेल्न आउँदाखेरि चाहिँ उनीहरूको टिमको मान्छेहरू चाहिँ पहिले सन्दीप लामिछाने चाहिँ टिममा छ कि छैन भनेर सोध्थे कि, सोध्थे होइन।
खोजिन्छ त्यो कुरा।
भनेपछि हामीहरूको चाहिँ त्यो अलिकति अप छौँ हामीहरू, त्यो कुराहरूमा चाहिँ अप छौँ हामीहरू इन्डिभिजुअल ट्यालेन्टको हिसाब किताबमा पनि हामी
अब इटालीको पनि कुरा गरौँ नि त्यसो भए। इटालीको बारेमा चाहिँ खासै थाहा छैन, पहिलोचोटि चाहिँ इटाली आएको छ र त्यति खेल पनि खेलेको छैन हुनु, सम्भवतः नेपालको पनि पहिलोचोटि होला सम्भवतः, या तपाईँलाई बढी थाहा होला। अब यो हेर्दाखेरि तर इटालीको चाहिँ जुन एकाएक चाहिँ वर्ल्ड कपमा परेको छ इटाली, त्यतिखेर पनि चमत्कारै गरेको इटाली पऱ्यो भन्दाखेरि हामी झसङ्गिँदै भएका थियौँ नि त हेर्दाखेरि त, सुन्दाखेरि त। अब यसपटक चाहिँ इटालीलाई पनि हामीले कमजोर त ठानेका छौँ, कमजोर ठान्नुपर्ने अवस्था छ कि छैन तपाईँले बुझ्दाखेरि हेर्दाखेरि?
होइन। इटाली पनि प्रिपरेसन राम्रो गरेर आएको छ। तपाईँलाई फेरि चाहिँ एउटा कुरा हामीहरूकोमा चाहिँ यहाँ के समस्या छ भने इटालीलाई हामीले त फुटबल नेसन भनेर मात्रै बुझ्छौँ क्या।
जापानलाई पनि हामीले कमजोर ठाने, तर जब जापानसँग हामीले खेल्यौँ तर जापानले राम्रो क्रिकेट खेलेको थियो।
त्यही त हामीहरू चाहिँ कस्तो भन्दा इटाली चाहिँ जहिले पनि फुटबलमा देखिरहेको, वर्ल्ड कप जितिरहेको देखेर होइन हामीहरूले चाहिँ इटालीलाई फुटबलको मात्रै कुरा गर्छौँ। तर इटाली भनेको तपाईँलाई चाहिँ इङ्ल्यान्ड को चाहिँ जब सत्ता चाहिँ हुन्छ नि राज्य विस्तार भन्नु, इङ्ल्यान्डलाई चाहिँ लडाइँ गर्दै सबै देशहरूमा चाहिँ आफ्नो शासन व्यवस्थाहरू चाहिँ छर्दै जाँदाखेरिको अवस्थामा उनीहरू जता जता पुगे सबै ठाउँमाहरूमा चाहिँ क्रिकेट र फुटबल चाहिँ लिएर गएको हो उनीहरूले होइन, संसारभरि, इभन नेपालमा पनि होइन। तपाईँलाई त्यो कारणले गर्दाखेरि चाहिँ इटालीमा पनि क्रिकेट चाहिँ पहिले पहिले तपाईँलाई चाहिँ पहिले पहिले खेलिन्थ्यो इटालीमा पनि क्रिकेटहरू, नखेल्ने होइन खेलिन्थ्यो। तर के भन्दाखेरि उनीहरूको फुटबल राम्रो भएको र फुटबल धेरै माथि माथि आयो, फुटबलले अर्कै लेभल मा गयो होइन। क्रिकेटलाई पछाडि पऱ्यो, क्रिकेट पछाडि पऱ्यो। तर पछिल्लो समय चाहिँ अब बाहिरबाट गएर बस्नेहरू होइन हरू अब उनीहरूले पनि अलिकति क्रिकेटमा लगानी गरेपछि चाहिँ क्रिकेट माथि आएको छ। यसको मतलब यो होइन कि इटालीहरूले चाहिँ क्रिकेट खेल्नै जान्दैनन् भन्ने होइन क्या, उनीहरूले पनि क्रिकेट खेल्छन्, उनीहरू पनि कम्पिटेटिभ क्रिकेट खेल्छन्। जस्तो हामीहरू अमेरिकाको कुरा गर्दाखेरि अमेरिकाले के क्रिकेट खेल्छ र बेसबल मात्रै सुनिरहेछौँ हामीहरूले त होइन। तर अमेरिका पनि
अहिले बलियो टिम भएको छ, एसोसिएट पनि बलियो टिम छ।
तपाईँलाई क्यानाडा र अमेरिकाले त वर्ल्डको सबैभन्दा पहिलो चाहिँ तपाईँलाई चाहिँ इन्टरनेसनल गेम क्रिकेटै क्यानाडा र चाहिँ अमेरिका बिचमा भएको थियो होइन। त्यो इतिहास एउटा छ होइन। त्यो भएको भएर किन ब्रिटिसहरू त्यहाँ जाँदाखेरि त ब्रिटिसहरूले नै त्यहाँ लगेर क्रिकेटहरू पनि इस्टाब्लिस गराएको हो होइन। जो तपाईँलाई चाहिँ अब अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ आइसिसीको चाहिँ प्रेसिडेन्टको नाम चाहिँ आइसिसीको चाहिँ सबैभन्दा टप ओहदाको नाम चाहिँ प्रेसिडेन्ट हुने किन त्यो टेक्निकल वर्ड त्यो किन राखियो प्रेसिडेन्ट भनेर, किन अरू किन राखिन, त्यो किन राखियो भनेर भन्दाखेरिको एउटा लजिक के छ भन्दाखेरि चाहिँ त्यो अमेरिकाबाट आएको अमेरिकाको प्रेसिडेन्ट भन्ने चलन भएको भएर, किन ब्रिटिसहरूमा त किङहरू हुन्थ्यो नि त होइन, अरू शब्द हुनुपर्ने त्यो शब्द कोइन चाहिँ अमेरिकाबाट कोइन भएर आएको भनेर भन्ने चलन पनि कुराहरू पनि छ होइन। त्यो भएको भएर इटाली पनि कमजोर टिम छैन होइन। तर के भन्दाखेरि उनीहरू पनि तयारी गरेर आएछन्, तर कम्पेरिटिभली चाहिँ जुन किसिमको चाहिँ हामीहरूले चाहिँ क्रिकेट खेलिरहेछौँ पछिल्लो समय र back to back world cup खेलिरहेछौँ होइन, र जुन किसिमको चाहिँ हामीले कोचहरू लिएर आएका छौँ।
बलियो भएर आएको छ, खाँदिएको टिम छ।
अब एउटा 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 चाहिँ मलाई खड्किएको कुरा चाहिँ एउटा मलाई भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि जसरी चाहिँ हामीहरू वर्ल्ड कप चाहिँ कन्टिन्यू खेलिरहेछौँ त्यसरी नै हामीहरूको चाहिँ डोमेस्टिक क्रिकेट पनि अलिकति बलियो बनाएर लिएर जानुपर्छ। त्यतातिर चाहिँ अलिकति ध्यान पुग्न सकेको छैन, त्यो आर्थिक कुराहरू पनि हुनसक्छ होइन।
यसपटक आर्थिक पाटो तपाईँ जोडिहाल्नुभयो, यो हामीसँग अन्तिम प्रश्न पनि हुनसक्छ। सरकारको पक्षबाट जति चाहिँ लगानी हुनुपर्थ्यो उत्साह त सरकारै अहिले कमजोर अवस्थाको सरकार छ हामीसँग, त्यो अर्को पाटो होला। यसका बावजुद जुन उत्साह, जुन सफलता हाम्रो क्रिकेटले दिइरहेको छ, जुन पहिचान पनि दिइरहेको छ, यो अनुसारको चाहिँ लगानी पनि त कम भयो नि सरकारको तर्फबाट।
होइन। त्यही त त्यो अलिकति पोलिटिकल्ली ऊ भएर पनि होला होइन। तर के भन्दाखेरि तपाईँले भनेको कुरा त्यो चाहिँ मलाई पनि खड्किरहेको कुरा हो। किन भन्दा हामीहरू चाहिँ कुनै टुर्नामेन्ट खेल्न गइरहेछौँ, हामीहरू वर्ल्ड कप खेल्न गइरहेछौँ, त्यो पनि इतिहास रच्न गइरहेछौँ, त्यो पनि छिमेकी देशमा जसको प्रभाव चाहिँ पोलिटिकल्ली पनि सबैभन्दा धेरै प्रभाव क्षेत्रभित्र भएको ठाउँमा हामीहरू गइरहेछौँ भनेपछि हाम्रो खेलाडीहरूलाई गर्नुपर्ने मोटिभेसन जुन फ्याक्टरहरू छ, जुन पहिले नै टिमलाई चाहिँ पैसा दिने जुन कुराहरू भएको थियो होइन, गेम जितेर क्वालिफायरमा चाहिँ हामीहरूले जितेर आइसकेपछि हामीहरू वर्ल्ड कपको लागि क्वालिफाई भइसकेपछिको चाहिँ जुन ड्युहरू थियो, पैसाहरू थियो, उयोहरू थियो, त्यो कुराहरू चाहिँ एउटा मोटिभेसनको रूपमा चाहिँ अगाडि नै चाहिँ सरकारले चाहिँ त्यो चिजहरू दिएको भए र अहिले पनि वर्ल्ड कप खेल्न जाने टिमहरूलाई चाहिँ जुन दिनुपर्ने भत्ता सत्ताहरू जुन चिजहरू छ नि सरकारबाट कमिटमेन्ट भएको कुराहरू पछिल्लो समय गरेको कमिटमेन्टहरू चाहिँ गेम खेल्न जानुभन्दा अगाडि नै गरेको भए चाहिँ त्यसले थप राज्यले पनि हामीलाई हेर्छ भन्ने एउटा अर्कै अर्कै लेभलको चाहिँ हुन्छ, देशको लागि खेल्नुपर्छ भन्ने एउटा अर्कै।
यो त इतिहास हो नि हाम्रो लागि त। क्वालिफायरको चाहिँ पनि पाएन, देखिनु पर्थ्यो, हुनु पर्थ्यो, उपस्थिति हुनु पर्थ्यो। अन्त्यमा नेपाली टिम दर्शकलाई के भन्न चाहन्छ? छोटकरी हामीसँग सम टाइम कम छ, दर्शकहरूलाई भनौँ न, अब शुभचिन्तकहरूलाई, नेपालीहरूलाई।
नेपाली टिम नेपाली दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो एउटै वर्ल्ड कपले चाहिँ सबै कुरा चाहिँ निर्धारण गर्दैन होइन। यो गेम भन्नेको कुरा चाहिँ भइराख्ने चिज हो। हिजो हामीले चाहिँ तपाईँलाई चाहिँ 2007कै वर्ल्ड कपहरू अगाडि नै हामीले वर्ल्ड कप खेल्ने भनेर सपनाहरू देखाएको थियौँ होइन। 2004मा चाहिँ हामीले चाहिँ वर्ल्ड कप खेल्न जाने भनेर भन्दा हुँदाखेरि हामीहरू युए कि लाग्दा यस्तै कतार सतार कोसँग चाहिँ विनोद दास क्याप्टेन हुनुहुन्थ्यो। त्यतिखेर हामीहरू चाहिँ 3 रन कति रनले चाहिँ चुकेर चाहिँ हामीहरू चाहिँ गर्नु गएको थियौँ।
पछाडि गयौँ, पछाडि पऱ्यौँ।
हामीहरू खेल्न पाएनौँ। अगाडि नै खेल्ने हामीले चाहिँ T20 हामीहरूको चाहिँ 50 ओभरको वर्ल्ड कप खेल्ने चाहिँ हाम्रो चाहिँ सपना त तुइएको थियो। त्यसपछि T20को एउटा चाहिँ कन्सेप्ट अगाडि अगाडि सातबाट चाहिँ सुरुवात भएपछि चाहिँ अब हामीले पनि अपर्च्युनिटी पायौँ, हामीले क्वालिफाइङ राउन्डहरू खेल्न पायौँ।
2007देखि सुरुवात भयो।
त्यसपछि हामीहरू अहिले आएर चाहिँ हामीहरू ब्याक टु ब्याक खेलिरहेछौँ भने चाहिँ हाम्रो प्रोसेस, हाम्रो चाहिँ ग्रोथहरू चाहिँ राम्रो राम्रो छ। हामीले त राम्रै ग्रोथहरू गर्दै गइरहेछौँ होइन। त्यो भएको भएर चाहिँ अझै अब हामीले
समर्थन गरौँ, हौसला गरौँ।
गर्नुपर्ने कुरा जहिले पनि क्वालिफाइङ खेलेर होइन कि एउटा चाहिँ टेस्ट प्लेइङ नेसन अथवा चाहिँ तपाईँलाई वान डे स्ट्याटसको चाहिँ टिम भएर चाहिँ रेगुलर बेसिसमा चाहिँ टिममा बस्न पायो भने चाहिँ राम्रो हुन्छ, त्यतातिर ऊ हुन्छ।
हस् हस्,
त्यही भएर चाहिँ नेपाली टिमलाई चाहिँ तपाईँलाई सपोर्टको चाहिँ एकदमै जरुरी छ, खाँचो छ।
खाँचो छ, हस्, म टुङ्गे है।
त्यही भएर रिजल्ट जेसुकै होस् हामीहरूले चाहिँ सपोर्ट गर्न छोड्नु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
हस् दर्शकवृन्द, आजको संवादमा क्रिकेटको बारेमा संवाद गरेका छौँ। टिमलाई शुभकामना छ, हामी सबै नेपालीलाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।